माउन्ट मिडिया विश्वसेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
Bodhi HD USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
राष्ट्रियसभाबाट चारवटा विधेयक विधान व्यवस्थापन समितिमा पेश। बेपत्ता छानबिन प्रतिवेदनका आधारमा पीडकका नाम सार्वजनिक गरिँदै।
नचाहँदा नचाहँदै देशमा फेरि एकपटक भयानक द्वन्द्व आउन सक्ने नेकपाका अध्यक्ष प्रचण्डको भनाई, माअोवादीलाई सिध्याइयो भन्ने कसैले ठाने त्यो दुर्भाग्यपूर्ण हुने चेतावनी।
संखुवासभामा निर्माणाधीन ९०० मेगावाटको अरुण तेस्रो जलविद्युत अायोजनाको विद्युत गृहमा अज्ञात समूहद्वारा ३वटा बम बिष्फाेट, सुरुङ खन्ने मेसिन र जेनेरेटरमा क्षति पुगेको प्रहरीको भनाई।
नेपाल भारत वाणिज्य सह-सचिव स्तरीय वार्ता, नेपालको बढ्दो व्यापार घाटा कसरी कम गराउन सकिन्छ भन्नेमा भारतीय पक्षको गम्भीर चासो।
वैदेशिक रोजगारीको प्रलोभन दिएर इराकलगायतका मुलुक पठाइदिने भन्दै भारतको उत्तरपूर्वी राज्य मणिपुर पुर्याइएका १७९ नेपालीको उद्धार, नेपाल फर्काउने प्रक्रिया सुरु।
थाइलेन्डकी राजकुमारी उबोलरत्ना राजकन्या राजकीय थाई परम्परा तोड्दै चुनावी प्रतिस्पर्धामा आगामी मार्च २४ का लागि तय भएको आम निर्वाचनमा उनले आफ्नो उम्मेदवारी दिने घोषणा। र रामेछाप सिभिल च्याम्पियनसिप चौथो राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता अन्तर्गत गण्डकी प्रदेश र नमुनादीप युवा क्लब फाइनल प्रवेश, फाइनल खेल शनिबार हुने।
अब समाचार विस्तारमा। राष्ट्रियसभाबाट चारवटा विधेयक दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। राष्ट्रिय सभाको आजको बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री धममाया थापाले ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन विधेयक 2075 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गरेकी छन्। यसैगरी अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त निवृत्त भरण कोष विधेयक 2075लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गरे। उनले नै नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2075लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गरे। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले विज्ञापन नियमन गर्ने विधेयक 2075लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गरेका थिए। यसैगरी सभाका सचिव राजेश फुयानले सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग दोस्रो संशोधन विधेयक 2075लाई प्रतिनिधि सभाबाट पारित भएको जानकारी गराएका थिए। सँगै गठित सत्य निरूपण तथा मेलमिलाप आयोग पदाधिकारीको झगडाले प्रतिवेदन तयार पार्न विफल भए पनि बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्न बनेको आयोगले 4 वर्षको अनुसन्धान र तथ्यसहित पीडकहरूको सूची सार्वजनिक गर्ने भएको छ। संक्रमणकालीन न्यायका लागि गठित आयोगको मुख्य काम मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन गरी दोषी पहिचान गर्नु हो। माघ 26 गते चौथो वर्षको म्याद सकिनु अघि नै बेपत्ता आयोगले सूची सार्वजनिक गर्ने तयारी गरेको थियो, तर म्याद चैत मसान्तसम्म थप भएकाले केही दिन मेहनत गर्ने समय मिलेको छ। आयोग अध्यक्ष लोकेन्द्र मल्लिक भन्छन्, हामीलाई कामै नगरेको जस्तो गरी टिप्पणी गर्ने काम भयो, तर विभिन्न अवरोध र असुविधाका बावजुद कुल उजुरीको 80% छानबिन सकिसकेका छौँ, जसको विवरण सार्वजनिक गरेर मात्रै बिदा हुनेछु। आयोगले द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिहरूको विवरण र दोषीहरूको फेहरिस्त सहितको प्रतिवेदन बाहिर ल्याउन लागेको हो। संक्रमणकालीन न्यायका सम्बन्धमा अनुसन्धान गर्न गठित आयोगहरूको प्रतिवेदनका आधारमा पीडकमाथि पछि थप अनुसन्धान गरी राज्यले मुद्दा चलाउन सक्नेछ। बेपत्ता पारिएका व्यक्तिका परिवारबाट आयोगमा 3179 उजुरी परेका थिए। तीमध्ये 2615वटा उजुरी आफ्नो क्षेत्राधिकारमा पर्ने पाएपछि आयोगले प्रारम्भिक छानबिन गर्ने निर्णय लिएको थियो। त्यसमध्ये 64 जिल्लाका 2123 मुद्दाका सम्बन्धमा प्रारम्भिक छानबिन सकेर सत्य अन्वेषणको काम अघि बढाइसकेका छौं। मल्लिकले भने, मनाङ र मुस्ताङबाट कुनै उजुरी परेका छैनन्। 6 महिना बस्न सकेको भए बाँकी 11वटा हिमाली जिल्लाको पनि छानबिन गर्ने थियौं, तर चैत्रमा म्याद सकिने भएकाले फागुनको आधा उधीमै सबै सत्यको विवरण सार्वजनिक गर्ने तयारीमा जुटेका छौं। सरकारले आयोगको म्याद 2 वर्ष थप हुने तर आयुक्तहरूको कार्यावधि चैत्र मसान्तबाट अघि नबढ्ने विधेयक ल्याउँदैछ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नचाहँदा नचाहँदै फेरि एकपटक द्वन्द्व आउन सक्ने बताएका छन्। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नचाहँदा नचाहँदै फेरि एकपटक द्वन्द्व आउन सक्ने बताएका छन्। पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले लेखेको न्यायिक समिति कार्यविधि र प्रक्रिया पुस्तक सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। शान्ति प्रक्रियाको मर्म र भावना विपरीत काम भइरहेको प्रति प्रश्न गर्दै प्रचण्डले यस्तो आक्रोश व्यक्त गरेका हुन्। शान्ति सम्झौताको मर्म र भावना विपरीत पुलिसले मुद्दा अगाडि बढाउने काम शुरू गरेको भन्दै प्रचण्डले भने, यदि हामीले शान्ति सम्झौतामा जे प्रतिज्ञा गर्यौं र संविधान सभाबाट संविधान बनाउँदा जे जति अधिकार प्रत्यायोजन गर्ने कुरा गर्यौं त्यो कुरालाई इमान्दारिताका साथ लागू गरिएन भने फेरि एकपटक हामीले नचाहँदा नचाहँदै द्वन्द्व आउन सक्छ। प्रचण्डले त्यो द्वन्द्वलाई नेपालले धान्न नसक्ने र त्यो भयानक हुने बताएका छन्। उनले पुरानै शैलीमा भ्रष्टाचार बढ्दै गए मधेस र पहाड़मा नयाँ ढंगको विकराल स्थिति सिर्जना हुने दावी गरे। आफूहरूले पुरानो संरचना, कार्यशैली र भ्रष्टाचारको रोगलाई निदान गर्ने परिकल्पना गरे पनि त्यो नभएको उनको भनाइ छ। अब सिर्जना हुने विकराल स्थितिलाई फेरि 12 बुँदे सम्झौता र शान्ति प्रक्रिया जस्तै गरी सहज निकास दिन नसकिने भन्दै त्यो भयो भने हिजो जस्तो 12 बुँदे र शान्ति प्रक्रिया जस्तो नहुन पनि सक्छ। उनले भने देशलाई सहजै अगाडि बढाउने अवस्था नरहन पनि सक्छ। संविधानलाई आत्मसात गरेर संविधानको मर्म अनुसार ऐन बनाउने र त्यसलाई कार्यान्वयन गर्ने कुरालाई गम्भीरताका साथ लागू गर्नुपर्ने उनको भनाइ छ। उनले हिजो लडाई आन्दोलनमा सहभागी हुने र शान्ति प्रक्रियामा खुसियाली मनाउनेले निर्धार खुम्च्याएर सोच्नुपर्ने बेला आएको प्रति आपत्ति जनाए। सँगै उनले माओवादीलाई सिध्याइहालियो भन्ने कसैले सोचेको भए त्यो दुर्भाग्यपूर्ण हुने बताएका छन्। बिस्तारै बिस्तारै माओवादीलाई सिध्याइहालियो भन्ने कसैले ठानेको छ भने त्यो दुर्भाग्यपूर्ण हुन सक्छ। प्रचण्डले भने अर्को माओवादी जन्मिन्छ र झन ठूलो लडाई हुने खतरा आउँछ।
संखुवासभामा निर्माणाधीन ९०० मेगावाटको अरुण तेस्रो आयोजनाको विद्युत गृहस्थलमा बिहिबार राति अज्ञात समूहले बम विस्फोटन गराएको छ। चिचिला गाउँपालिका 3 पुखुवामा रहेको विद्युत गृहस्थलमा 3वटा बम विस्फोटन गराएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रहरी निरीक्षक रामेश्वर पण्डितले जानकारी दिए। जिल्ला प्रहरी कार्यालयका डीएसपी श्याम सारू मगरको नेतृत्वमा टोली घटनास्थल पुगेर अनुसन्धान गरिरहेको छ। बम विस्फोटनबाट सुरुङ प्रवेश मार्गको पानी निकाल्ने ठाउँमा सुरुङ खन्ने मेसिन र एउटा जेनेरेटरमा क्षति पुगेको प्रहरीले जनाएको छ। निर्माणाधीन रहेको विद्युत गृह स्थित कार्यालयको करिब 150 मिटर टाढा 3वटा बम विस्फोटन भएका थिए। बम विस्फोटन गराउने समूहको खोजी भइरहेको प्रहरी निरीक्षक रामेश्वर पण्डितले बताएका छन्। उनले भने कुन उद्देश्यले विस्फोट गराइएको हो भन्ने बारे अनुसन्धान भइरहेको छ। उक्त क्षेत्रमा प्रहरीले सुरक्षा दिइरहेको थियो। यसअघि गत माघमा आयोजनाको सोही स्थल पुखुवामा रहेको भवनमा बम पनि विस्फोट गराएको थियो। आयोजनाको 5 कोठे उक्त भवनका 2 कोठामा पूर्ण रूपमा क्षति पुगेको थियो। सोही स्थानमा 3 वर्ष अघि पनि नेत्र विक्रमचन्द विप्लवको पार्टीले भवनमा आगजनी गरेको थियो। तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्वसेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू।
नेपाल भारत वाणिज्य सन्धि सम्बन्धी सहसचिव स्तरीय दोस्रो बैठक पोखरामा सुरु भएको छ। परराष्ट्र कानून अर्थ मन्त्रालयका प्रतिनिधि समेत सम्मिलित बैठकमा नेपाली टोलीको नेतृत्व रविशंकर सैजू र भारतीय टोलीको नेतृत्व भूपिन्दर सिंह भल्लाले गरेका छन्। शुक्रबारसम्म चल्ने बैठकले दुई देशबीच व्यापार सहजीकरणका साझा एजेन्डा तय गर्ने नेपाली टोली संयोजक सैजूले बताएका छन्। पारस्परिक रूपमा सुविधा दिने सम्बन्धी केही बुँदामा संशोधन गर्नुपर्ने र नेपालमा भारतीय समेत प्रवर्धन हुने गरी वाणिज्य सन्धि पुनरावलोकन गर्नुपर्ने विषयमा छलफल भइरहेको उनले बताएका छन्। भारतसँगको व्यापारमा आएका अवरोधका विषयहरूमा हामीले गर्नुपर्ने तयारीका कुराहरूमा पनि छलफल भइरहेको छ। उनले भने, एजेन्डा थुप्रै भएकाले यो बैठकले मात्रै सबै समेट्छ भन्ने लागेको छैन, तर तुलनात्मक रूपमा भारतीय पक्ष लचिलो देखिएकाले हामीले वाणिज्य सन्धि लगतै पारवहन सन्धि र रेल सेवा सम्झौता समेत नवीकरण गर्नुपर्ने भएकाले त्यही अनुसारको तयारी गरेका छौं। 2066 कार्तिकमा संशोधन सहित पुनरावलोकन भएको नेपाल भारत वाणिज्य सन्धि 2073 कार्तिकमा नवीकरण भएको थियो। वाणिज्य सन्धि 7-7 वर्षमा नवीकरण हुँदा संशोधन गर्दै जाने अभ्यास भए पनि बीचमा राजनैतिक संवादमा आएको समस्या अहिले हटेको उनले बताए। हामीसँग मुख्य एजेन्डा हाम्रा कृषि उत्पादन भारतीय बजारमा पठाउँदा सजिलो हुनु पर्यो, व्यापार घाटामा सुधार, व्यापारिक उत्पादनका लागि पूर्वाधार सुधारका पनि कुरा छन्। नेपालको बढ्दो व्यापार घाटा कसरी कम गराउन सकिन्छ भन्नेमा भारतीय पक्ष गम्भीर रहेको पाइएको उनले बताएका छन्।
वैदेशिक रोजगारीको प्रलोभन देखाएर इराक लगायतका मुलुक पठाइदिने भन्दै भारतको उत्तरपूर्वी राज्य मणिपुर पुर्याइएका 179 नेपालीको उद्धारपछि नेपाल फर्काउने प्रक्रिया सुरु भएको छ। मणिपुर इम्फाल प्रहरीसँगको समन्वयमा नयाँ दिल्ली स्थित नेपाली दूतावासले तिनीहरूको उद्धार गरेको हो। उद्धारपछि उनीहरूलाई मणिपुरकै विभिन्न 8वटा आश्रय केन्द्रमा राखिएको छ। उनीहरूमध्ये 147 महिला र 32 पुरुष छन्। उनीहरूको उमेर 17 देखि 50 वर्ष छ। दूतावासले उनीहरूलाई प्रक्रिया पूरा गरेर नेपाल फर्काउनका लागि काउन्सिलर प्रकाश अधिकारीको नेतृत्वमा 3 सदस्यीय टोलीलाई इम्फाल पठाइएको छ। मानव तस्करहरूले उनीहरूलाई दिल्लीमा केही दिन राखेर इम्फाल पुर्याएको प्रारम्भिक छानबिनमा देखिएको छ। इम्फालबाट गाडीमा राखेर 110 किलोमिटरको दूरीमा रहेको मुरेह नाका हुँदै म्यानमार पुर्याउने योजना बनाइएको थियो। यो घटनामा संलग्न भएको आशंकामा स्थानीय प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। तीमध्ये 7 पुरुष र 1 महिला रहेको दूतावास स्रोतले बताएको छ। उनीहरूमाथि कानुनी कारबाही सुरु भइसकेको छ। दूतावासका प्रवक्ता हरि ओडारीले उद्धार गरिएका नेपालीहरूलाई स्वदेश फिर्ता पठाउन आवश्यक कानुनी प्रक्रिया सुरु भइसकेको बताएका छन्। सबैलाई सुरक्षित स्थानमा राखिएको छ र भारतीय प्रशासनसँगको समन्वयमा उनीहरूलाई स्वदेश फिर्ता पठाउन आवश्यक प्रक्रिया सुरु भइसकेको छ। प्रवक्ता ओडारीले भने, गत साता इराक र कुवेत लैजाने भन्दै म्यानमार सीमामा पुर्याइएका 11 नेपालीलाई स्थानीय प्रहरीले सोधपुछ गरेपछि मानव तस्करीको पछिल्लो घटना बाहिर आएको हो। नेपाल सरकारले भारत हुँदै तेस्रो मुलुक जान नो अब्जेक्सन लेटर NOC अनिवार्य गरेपछि पछिल्लो समय मानव तस्करहरूले नेपालीहरूलाई गैरकानुनी रूपमा विदेश पठाउन भारतका साना सहरबाट उठाउनेदेखि नक्कली NOC बनाउने लगायत उपाय अपनाउन थालेका थिए। यो घटनासँगै वैदेशिक रोजगारीको गिरोहले नेपालीहरूलाई गैरकानुनी रूपमा विदेश पठाउन नयाँ गन्तव्य प्रयोग गर्न थालेको तथ्य पनि बाहिर आएको छ। यसका अतिरिक्त यो घटनाले मानव तस्करीको सञ्जालले नेपालीहरूलाई पछिल्लो समय सडक मार्गबाट समेत तेस्रो मुलुक पठाउने गरेको तथ्य बाहिर ल्याएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। राजकीय थाई परम्परा तोड्दै थाइल्याण्डकी राजकुमारी उबोलरत्ना राजकन्या चुनावी प्रतिस्पर्धामा उत्रिने भएकी छन्। आगामी मार्च 24 का लागि तय भएको आम निर्वाचनमा उनले आफ्नो उम्मेदवारी दिने घोषणा गरेकी हुन्। 67 वर्षीय राजकुमारी माहिडोलले पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राको पार्टीबाट चुनावी मैदानमा प्रतिस्पर्धा गर्दैछिन्। 5 वर्षदेखिको सैन्य शासनलाई यो निर्वाचनले प्रतिस्थापन गर्ने अनुमान विश्वले गरेको छ। सन् 1951मा जन्मिएकी राजकुमारी उबोलरत्ना थाइल्याण्डका पूर्व राजा भूमिबोल अदुल्यादेजको छोरी हुन्। सन् 1972मा एक अमेरिकी नागरिकसँग विवाह गरेपछि उनले राजकीय पद त्यागेकी थिइन्। डिभोर्सपछि उनी पुनः थाइल्याण्डमा फर्किन् र थाइल्याण्डमा उनी सामाजिक सञ्जाल र थाई चलचित्रहरूमा काम गर्न थालिन्। राजकुमारी उबोलरत्नाको 3 सन्तान मध्ये एकजनाको सन् 2004मा सुनामीका कारण मृत्यु भएको थियो। उनका अन्य 2 सन्तान अमेरिकामा नै बस्छन्। वर्तमान प्रधानमन्त्री प्रयुथ चान ओचा पनि चुनावी मैदानमा रहेका छन्।
अब आजको अन्तिम प्रसंग खेल समाचार सहकर्मी प्रवीण अधिकारीबाट।
रामेछापको मन्थलीमा जारी Manthali mayor cup Ramechhap civil championship चौथो राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा गण्डकी प्रदेश र नमुनादीप युवा क्लब पुगेका छन्। शुक्रबार भएको सेमिफाइनलमा दुवै टिमले जित निकाल्दै फाइनल यात्रा तय गरेका हुन्। सेमिफाइनलको पहिलो खेलमा गण्डकी प्रदेशले प्रदेश नम्बर 1लाई 25-21, 25-9 र 25-20 को सोझो सेटमा पराजित गर्दै फाइनल प्रवेश गरेको हो।
दोस्रो सेमिफाइनल खेलमा नमुनादीप युवा क्लबले शान्तिदीप युवा क्लबलाई 25-18, 21-25, 26-24 र 25-13 3-1 को सेटको अन्तरमा पराजित गर्दै फाइनल पुगेको हो। प्रतियोगितामा तेस्रो स्थानका लागि प्रदेश नम्बर 1 विरुद्ध शान्तिदीप युवा क्लब प्रतिस्पर्धा गर्नेछ। रामेछाप सिभिल च्याम्पियनसिप प्रतियोगितामा 9 टिमले सहभागिता जनाएका थिए। सहभागी सबै टिमहरूमा राष्ट्रिय खेलाडीहरू समावेश रहेका छन्। फाइनल खेल शनिबार हुने आयोजक जिल्ला खेलकुद विकास समितिका अध्यक्ष पुरुषोत्तम कडरियाले जानकारी दिए। मन्थली नगरपालिका सहआयोजक रहेको प्रतियोगिताको विजेता टोलीले 3 लाख, दोस्रोले 2 लाख, तेस्रोले 1 लाख र चौथोले 50,000 नगदसहित सिल्ड, मेडल र प्रमाणपत्र पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 15,000 नगद पुरस्कार पाउनेछन्। व्यक्तिगत विधातर्फ server, blocker, spiker, defender, setter र प्रशिक्षकले 10-10 हजार नगद पाउनेछन्। प्रतियोगितामा सहभागी टिमका खेलाडीको भत्ता र यातायात खर्च आयोजकले बेहोरेको छ। प्रत्येक खेलाडीलाई दैनिक 1200 भत्ता दिएको छ। अघिल्लो संस्करणको उपाधि सुदूरपश्चिमले चुमेको थियो।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्वसेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र सङ्गीता तिमल्सिनाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल्सिना सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।